नमस्ते। आज म एउटा कन्फेसन गर्नु आएको कि मतलब मेरो मनमा लागेको कुराहरू तपाईँहरूलाई आज सुनाउनु आएको। म चाहिँ मलाई पछि यो रियलाइज भयो, त्यही भएर सुनाउनु आएको। मेरो लाइफकै फर्स्ट ट्रेकिङ भनेको मुन्धुम ट्रेल भयो। अनएक्सपेक्टेडली जाने भन्दा ओके जाउँ जाउँ वाला त्यो उसमा चाहिँ ल घुम्न जाने भने चाहिँ जाउँ भन्ने तरिकाले गएको होइन। भिडियोहरू हेरिराखे पनि ट्रेकिङको मतलब थाहा नभएको, ट्रेलको मतलब थाहा नभएको मान्छे चाहिँ म रहेछु क्या। I feel realise कि गइसकेको 5-6 दिनपछि चाहिँ मलाई त्यो कुराहरू 3-4 दिन पछाडि बिस्तारै त्यो रियलाइज भएको कि त्यो कुरा। तिहारको भोलिपल्टै हामी मुन्धुम ट्रेलको लागि निक्लेको थियौँ। जाने गाडीबाट रोक्ने बित्तिकैदेखि यस्तो उकालो हिँडिएको थियो। हामी बाखुरबाट गएको थियौँ, एकदमै उकालो बाटो थियो। यत्रो उकालो बाटो हिँड्नुपर्ने आम्मा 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 लागेको थियो क्या। ट्रेलको मतलब बाटो, बाटो नै एक्सप्लोर गर्ने, बाटोमै त्यो हिँडेर मजा लिने एउटा त्यो डेस्टिनेसन हो त्यो मुन्धुम ट्रेल। मलाई थाहा थिएन कि त्यो कुरा, मलाई थाहा थिएन guys. This is I'm dumb. एउटा डेस्टिनेसन छ, त्यहाँसम्म पुग्नको लागि चाहिँ एउटा त्यो डेस्टिनेसन चाहिँ एउटा मोटिभेसन भयो। हिँड्दै जाँदा हिँड्दै एउटा डेस्टिनेसन चाहिँ हाम्रो मोटिभेसन भयो कि एबिसी नै भनौँ न होइन। तर म भुलक्कड मेरो दिमागमा के पसेको थियो कतिपय कुराहरू पछि रियलाइज हुन्छ भने ट्रेल भनेको त्यही त हो नि, ट्रेकिङ भनेकै त्यही हो त, के खोजिरा यस्तो बाटो थाहा भएको त आउँदैन थियो होला फिल भएको थियो नि त मलाई त। यस्तो खुट्टा दुखेको, राति कट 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 खाएर यस्तो खुट्टा दुखेको, निन्द्रा नलागेको, सास फेर्नु 3200को हाइटमै सास फेर्नु गाह्रो भएको, राति निन्द्रा नलागेर सुत्नै नसकेको मान्छे हो कि। जस्ट इमेजिन है, मैले डेली जस्तो हेर्ने भनेको तिनजनाको चाहिँ म एकदमै युट्युबमा चाहिँ रेगुलरै भ्युवर्स भन्दा नि हुन्छ हेर्ने কথা, सृजना दिदीको अनि अर्को घुमन्ते भन्ने तिनजनाको म एकदमै रेगुलर हेरिरहेको। जस्ट इमेजिन के उहाँहरू त डेली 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 जस्तो हिँड्नुहुन्छ क्या, एक्सप्लोर गर्नुहुन्छ डेली। बाटो त त्यही हो नि त, हिँड्ने त्यही नै हो, बाटो त्यही नै हो, पाथ त्यही हो, ट्रेल त्यही हो, जस्ट उहाँहरूलाई बानी परेको छ त्यति मात्रै फरक हो। उहाँहरूको त कामै त्यही हो कि, मतलब काम भन्दा पनि उहाँहरू त्यसमै रमाइरहनु भएको छ कि। तर म जस्तो जिन्दगीमा पहिलोचोटि ट्रेकिङ ट्रेल गएर चाहिँ म जिन्दगीमा आउँदिनँ भन्ने फिल भएको मान्छे चाहिँ मै हो क्या फेरि। अनि पछि गएर चाहिँ मलाई रियलाइज भएको क्या त्यो कुरा, ट्रेकिङ त ट्रेकिङ हो, मुन्धुम ट्रेल, ट्रेल बाटो, डेस्टिनेसन छ एक ठाउँमा, हिँड्नु त पर्यो, गाडी जाँदैन, के चाहिँ सोचेर गएको क्या म। मलाई त कतिसम्म गाह्रो भएको थियो भने अब एकजना स्लो हिँड्यो भने सबैजना ग्रुपै स्लो हुन्छ नि त। अनि हाम्रो रोहन भाइले मेरो ब्याग बोकिदिएको थियो, रोहन भाइ र अर्को भाइ मलाई साइड साइडमा पक्रेर हिँडाएको थियो, कुदाएको थियो। त्यो चाहिँ एकदम मेमोरेबल हुँदो रहेछ क्या त्यो कुराहरू चाहिँ। त्यस्तो भएको थियो क्या मलाई, किनभने म त स्टोरमा बसेर काम गर्ने मान्छे, यता हिँड्नु पऱ्यो उता स्कुटर युज गर्ने मान्छे, हिँड्ने त अह जिम जाँदा पनि कति नै हिँडिन्छ र, आधी घन्टा गरिएला ट्रेडमिलमा हिँडिएला, ट्रेडमिलमा हिँडे जस्तो त उकालोमा हिँडे जस्तो आकाश जमिन फरक छ नि त। मलाई अनि अहिले त्यो कन्फेसन गर्नु मन लाग्यो क्या, कतिजनालाई त्यो होला होइन, जब आफू त्यहाँ हिँडिन्छ नि तब त्यसपछि फिल गरिँदो रहेछ क्या। तर जानुभन्दा अगाडि मेरो दिमागमा यो कुरा किन घुसेन, जाने सोचेपछि ल जाने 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 ल जाम जाम वाला एक्साइटमेन्ट मात्र थियो। जब हिँड्न थालेपछि चाहिँ अनि अलिकति गाह्रो भएको, किन आएँ म यस्तो, ए हिँड्नकै लागि गएको त हो त्यो। Oh my God, अहिले त्यो फिल हुन्छ क्या मलाई। अब चाहिँ रेगुलर दिनहरू स्टार्ट भइसकिरहेको छ, आफ्नो व्यापार व्यवसाय काम सुरु भइसकिरहेको छ। अनि मैले मेरो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ माउन्ट एभरेस्टको बेस क्याम्प राखेको छु। पत्याउनुहुन्छ तपाईँहरू? एउटा मुन्दुम ट्रेल हिँड्न नसक्ने मान्छे, बत्तिसेमा सास फेर्न गाह्रो हुने मान्छे, खुट्टा दुखेर यति गाह्रो भएको मान्छेले नेक्स्ट इयर सेप्टेम्बर टु अक्टोबरमा चाहिँ म माउन्ट एभरेस्टको त्यो बेस क्याम्पमा पुग्छु भन्ने एउटा के भनौँ त्यसलाई, अब लक्ष्य भनौँ कि एउटा प्लान सेट गरेको भनौँ कि, त्यो राखेको मान्छे हो क्या म फेरि। पत्याउनुहुन्छ? मलाई थाहा छैन, मैले पत्याएको छुइनँ। कस्तो त्यो होइन नि, मलाई कस्तो त्यो रियलाइज भयो क्या त्यो कुराहरू चाहिँ। अनि स्लोली जब त्यो रियलाइज हुन्छ नि, त्यसपछि चाहिँ हुन्छ। अब सर्ट सर्ट राइडहरूको चाहिँ अभियसली मेरो युट्युबमा आउँछ नयाँ नयाँ भ्लगहरू, सर्ट राइडहरूको चाहिँ म भ्लग हाल्छु स्लोली। अब मेबी नेक्स्ट स्याटरडे मलाई जानु मन छ दोलालघाट, दोलालघाट जान्छु होला नेक्स्ट स्याटरडे। एकदमै सर्ट ट्रिप हो। सो let's see, नयाँ नयाँ भिडियो आउँछ होला, हजुरले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much. मेरो यत्रो लामो कुरा, बकवास कुरा सुनिदिनु भएकोमा thank you so much, thank you.